तँ अब एकैछिनमा जलेर खरानी हुन्छेस्, खरानी।
छोरा, तँलाई फेरि सन्चो भएन कि क्या हो? मुख पनि अँध्यारो छ, उठ्न पनि ढिला उठिस्।
बाबाले सानो मामुलाई सम्झेर धेरै पिल्लिरहेछ, त्यही भएर बाबाको अनुहार अँध्यारो भएको है बाबा।
दुःख सुनायो भनेर झन् बास दिउँ, अहिले आएर धम्काउन खोज्ने? हँ? बिउ गतिलो भए पो बिरुवा सप्रिन्छ।
जान्न म, त्यहाँ पागल नै पागल छन्, जान्न म।
अनि तिम्रो उपचार गर्न परेन त?
तेरो आफ्नै उपचार गर्न। पागल। तँलाई त म उक्लुक्कै पार्छु, मर्छस् त, मर्छस्।
ला, यसले चिने मलाई, बर्बाद हुने भयो। अब के गर्ने होला?
ओइ, मलाई चिनिस् तैँले? चिनिस्? म यो देशको रानी हो। मेरो सबै सम्पत्ति खाएर मलाई घरबाट निकालेको होइनस् तैँले? काहीँ नभएको चोर, गुन्डा, कट्टी। त अब यसरी मर्छस्। मैले झन् तँलाई मन्त्री बनाइदिएँ, अहिले मलाई निकालेर मेरो सबै सम्पत्ति खाइस् होइन? तै हो, यो देश बेचेर खाने तै हो। अब म तँलाई छोड्दिन, छोड्दिन।
होइन, यो त पागल पो भइसकिछ।
ओइ, कसलाई पागल भनिस्? कसलाई पागल भनिस्? तैँले देश खाइहालिस् अनि सबै पागल भएका छन्, त पनि पागल हो। अब म तँलाई मार्छु अनि मेरो जनताहरूले तेरो मासु लुची लुची खान्छन्, बुझिस्? बुझिस्?
ए पुष्पा, ए पुष्पा, उठ्न, ओए उठ्न।
होइन, के भयो?
तिम्रो दिदीले मार्न आँटिसक्यो मलाई, पुरै पागल पो भइसक्नु भएछ।
दिदी, दिदी, के गरेको यस्तो? के भयो? हिँड्नु माथि जाउँ।
ओइ, त किन यहाँ आएकी? को हो त?
म तपाईँको
तँलाई त मैले पोहोर नै चिनेको नि। त रामेको स्वास्नी होइन? ओए, तर म मेरो आमालाई खोज्न जाउँ न है। हेर्न हेर्न जाउँ।
हेर त तिम्रो दिदीको हालत, यिनीहरूकै कारणले तिम्रो दिदीको हालत यस्तो भएको हो। यिनीहरूलाई त त्यतिकै छोड्नु हुँदैन पुष्पा।
छोड्दिन म कसैलाई नि छोड्दिन, सबैलाई मार्छु म। यिनीहरू सबै मर्छन्।
दिदी हिँड्नु माथि जाउँ।
कृष्णा, आज बिहानै सावित्री कहाँ गइछिन्?
खोइ बुवा, मैले पनि बिहानदेखि देखेकै छैन उहाँलाई। होइन, कहाँ गइसेछ त उहाँ? कान्छा, मुवा बाहिर गइसक्यो हो त?
मुवा हजुर बाहिर गइसकेको त देखिनँ हजुर मैले त। घरको मूल ढोका र बाहिरको गेट मैले नै खोलेको हो। होइन, मुवा कता गइसेछ त?
होइन, के अचम्म भयो त? मूल ढोका र गेट तिमीले खोल्या भन्छौ, सावित्री घरमा छैन। बजारमा केही सामान किन्न पर्यो भने कि तिमीलाई कि कृष्णालाई पठाउने हो? कान्छा, तिमी एकचोटि माथि कौशीतिर सबै हेर त। कृष्णा, तिमी पनि तलतिर यसो हेर त।
हस् बुवा।
होइन, मलाई नभनिकन त सावित्री कहीँ जान्न थिए। मूल ढोका र गेट कान्छाले खोल्या भन्छ, सावित्री घरमा छैन। मुटुको रोगी मान्छे कतै बेहोस भएर ढले कि आफै खोज्न जानु पर्यो।
बुवा हजुर माथितिर कतै होइसिन मुवा हजुर त।
सबैतिर त हेऱ्यौ नि,
हेरे बुवा हजुर।
बुवा, मुवा त तल पनि कतै होइसिन्न।
कि कतै बेहोस भएर ढलिरहेको पो छ कि?
बिहोस भएर ढलिसकेको भए पनि हामीले देखिहाल्थ्यौँ नि। त्यो त होइन बुवा। अँ साँच्ची, माथि अञ्जलीसँग पो होइसिन्छ कि?
त्यो पनि हुनसक्छ है। हिँडौँ त माथि जाउँ सबैजना।
मलाई छोडेर नजा है, मलाई डर लाग्छ। यहाँ त कति स्यालै स्याल आउँछ, मलाई स्यालले लिएर गयो भने।
म तिमीलाई छोडेर कहीँ पनि जान्न। तिम्रो पनि छ नि त।
बाबा, सानो मामुलाई के भएको?
खै छोरी, के भएको के भएको?
होइन, यहाँ पनि छैन त।
के भएर बुवा?
हेरिसो न, मुवा बिहानदेखि घरमै होइसिन्न।
मार्दे। तिनटा, चारवटा, पाँचवटा गोली हानेर मैले मार्दिएँ। मारेर मैले खाल्डो खनेर गाडिदिएँ। मार्दिएँ मैले। थाहा पाइस्? थाहा पाइस् म कति बाठी छु।
बुवा, आमालाई खोज्न जाउँ।
मलाई छोडेर नजा, मलाई डर लाग्छ।
होस् बाबु, यो समयमा अञ्जलीलाई तेरो माया र साथको खाँचो छ। त अञ्जलीसँगै बस, सावित्रीलाई खोज्न हामी जाउँला।
हस् बुवा।
हिँड कृष्णा बुहारी।
मामु, म पनि हजुरहरूसँग जान्छु नि।
हुन्छ हुन्छ, आऊ ल।
बुवा, न अञ्जलीले भन्यो जस्तै हो।
होइन होइन बुहारी, बिचारीको दिमागै ठेगानमा छैन। दिमाग ठेगानमा नभएको मान्छेले जे पनि बोल्छ। हामीले अञ्जलीमाथि शङ्का गऱ्यौँ भने त हामीलाई ठुलै पाप लाग्छ।
बुवा हजुर, बरु एकचोटि यसो आफन्तहरूसँग बुझ्ने हो कि?
त्यसै गर्नु पर्ला। हेलो बाबु, तेरो दिदी त्यता आएको हो र? आएको छैन? होइन भने त्यस्तो केही पनि होइन। हे त्यस्तो केही पनि होइन भने राखिदिए, म तँलाई पछि कल गर्छु है।
छैन।
हेलो फुपू दर्शन, अँ बुहारी त्यता आएको छ त? ए होइन न फुपू, त्यस्तो केही पनि होइन, त्यता आइन् कि भनेर। ल हुन्छ हुन्छ, म पछि कल गर्छु है त।
बुवा, मुवा कतै पनि होइसिन्न रे।
सबैतिर फोन गरिसके बुहारी, कहीँ पनि गएको रहन्छ।
बुवा हजुर, बरु एकचोटि पुलिस चौकीतिर खबर गर्ने हो कि?
खै के गर्ने के गर्ने?
हामीलाई केही नभनी कहाँ गइस होला त हजुरआमा, है मामु?
खै छोरी, कता गइस्यो कता गइस्यो।
मेरी दिदीको त्यस्तो हालत बनाएर खुब खुसी भएर बस्नु भएको छैन तपाईँहरू?
खुसी भएर बसेको छ कि दुखी भएर बसेको छ देख्दैनौ तिमी? मान्छे यहाँ कुन टेन्सनमा छ, कुरा बुझ्नु सुझ्नु छैन, आएको छ कराएको छ। तिम्रो दिदीको हालत हामीले बनाएको हो त्यस्तो? अलिकति मुख सम्हालेर बोल्न सिक।
किन मुख सम्हाल्नु पर्यो? मैले भएकै कुरा गरेको त हो नि। तपाईँहरूले घरबाट निकालेर मेरो दिदीको हालत त्यस्तो भएको, बुझ्नुभयो?
हेर बहिनी, तिम्रो दिदीलाई हामी कसैले पनि घरबाट निकालेको होइन। आफ्नो करतुतको लाजले अनुहार देखाउन नसकेर आफै निस्केर गएकी हो।
यत्रो घर छोडेर कोही आफै निक्लेर जान्छ नि? तपाईँहरूको यातना सहन नसकेर निस्केर गएकी हो मेरो दिदी। मेन त झन् तपाईँको कारणले हो, सौता न पर्नुभयो मेरो दिदीको। मेरी दिदीको खुसी खोज्नुभयो तपाईँले।
खुसी मैले तिम्रो दिदीको खोसेको होइन, तिम्रो दिदीले चाहिँ मेरो खुसी खोसेको हो।
खोइ त कहाँ छन्?
अब हामी पुष्पाको दिदीलाई अन्याय परेको टुलु टुलु हेरेर बस्न सक्दैनौँ। उहाँको न्यायको लागि हामी लड्छौँ, यहाँ कोही उम्किन पाउँदैन।
ए भनेपछि अब अञ्जलीलाई न्याय तिमीहरूले दिलाउने?
हो, हामी अब दिदीको न्यायको लागि कानुनको ढोका ढकढकाउँछौँ। उहाँको पक्षमा बोल्ने कोही छैन भनेर हेपेको हामी छौँ।
चुप! जुन थालमा खायो त्यही थालमा पर पार्ने। यदि अञ्जलीको गल्ती नभएर हाम्रो चाहिँ गल्ती भइदिएको भए यी नानीको बाबामाले छोड्थे हामीलाई? आफ्नै छोरीको गल्ती भएर चुइक्क बोल्न सकेका छैनन्। उहाँहरूलाई आफ्नो छोरीको आनी बानी सबै थाहा छ।
मम्मी ड्याडी चुप लागेर बस्नुभयो भन्दैमा हामी किन चुप लागेर बस्ने? हामी बस्दैनौँ चुप लागेर।
जाऊ जाऊ, जे बखार्न सक्छौ बखार, हामी डराउँदैनौँ। उसैले हो भने त्यसरी घर छोडेर जाने मान्छेलाई यसरी खोजी खोजी घरमा ल्याएर राख्दैन थिए। बिचरीको बिचल्ली भयो भनेर घरमा ल्याएर राखेका छौँ। भोलि उपचार गराएर निको पनि बनाउँछौँ। अनि तिमीहरू चाहिँ हामीसँग त्यत्तिकै किन निखोजिरहन्छौ? तिमीहरूलाई दया गरेर यस घरमा राख्नु नै हाम्रो गल्ती भएछ।
अहिले पनि के नै बिग्रेको छ र भाउजू हजुर? यस्तो मै हुँ भन्नेलाई त घरमा बास दिनै पर्छ भन्ने के छ र? ठुलो कुरा गर्न सक्नेहरूले त कतै गएर बास बस्न पनि सकेला नि, कि एक छाक खाने अवकात पनि छैन। यहाँ हामी म हजुर हराएर तनावमा छौँ, झन् तनावमाथि तनावै थप्न आउँछन् है।
घरबाट हरा हुन् कि जेल जानुपर्छ भन्ने डरले भागेका हुन्, हामीलाई सबै थाहा छ।
हजुरहरू एकछिन यता आइसो त। होइन, यो मान्छे किन यति चम्की चम्की कराइरहेको छ? फेरि हेर्छु न, जतिखेर पनि मास्क र चस्मा लगाइरहन्छ, कहिले पनि खोल्दै खोल्दैन। मलाई त यो मान्छेमाथि शङ्का लागिरहेछ है हजुर।
ल बाबु, जे जे कुरा गर्नु पर्यो नि गरौँ, तर आँखामा आँखा जुधाएर कुरा गरौँ। ल बाबु, अब दुःख नमानिकन यो मास्क र चस्मा चाहिँ खोलौँ त।
उहाँलाई एलर्जी छ, खोल्न मिल्दैन।
ए हो र, खै हेरौँ त कस्तो एलर्जी रहेछ। अब गाह्रै भएको हो भने कान्छाले औषधि ल्याइदिन्छ, त्यो पनि भएन भने डाक्टरै बोलाएर उपचार गरौँला, होइन बुवा?
मारा असली खेलाडी त तँ पो रहेछस् होइन? त्यही भएर पो यिनलाई बुरुक बुरुक उचाल्दो रहेछ। तैँले मेरो टाउको फुटाएको बिर्सेको छैन मैले।
त्यही भएर पो त जतिखेर पनि यसले चस्मा र मास्क लगाइराख्दो रहेछ। यसले त अञ्जली र मलाई पनि साह्रै दुःख दिएको छ।
बुवा हजुर, यस्तो पापीलाई त यो धरतीमा बाँच्ने कुनै अधिकार छैन। बरु धस्काइदिन्छु न खुकुरी वारपार हुने गरी। सबै अपराधको जिम्मा लिएर मै जान्छु जेल।
छोडिदिनु न उहाँलाई, के गर्न लागेको? किन मार्न लाग्नु भएको उहाँलाई? उहाँले के गल्ती गर्नु भएको छ र? छोडिदिनुहोस् न उहाँलाई।
यसलाई तिमीले चिनेकी छैनौ पुष्पा, यो त ज्यानमारा हो। यसले सयौं गल्ती गरेको छ।
यसलाई म छोड्दिनँ, आजै रहेछ यसको अन्तिम दिन।
नै नै।
होइन, के भयो तिमीलाई? मैले भनेको सुनेनौ? मैले दिदीको कुरा गर्न जाँदा तिनीहरूले थर्काए मलाई।
होइन, म धेरै बाठो बन्नु राम्रो होइन। मैले समयलाई कुर्नै पर्छ, नत्र त्यस्तै हुन्छ फेरि।
होस्, अहिले केही नबोलौँ होला।
कहाँ त्यसो भनेर हुन्छ? तिमीले नै भनेको होइन यिनीहरूसँग बदला लिनुपर्छ भनेर। अहिले आएर फेरि के भयो तिमीलाई?
अवस्था बदलियो क्या पुष्पा, अवस्था बदलियो।
अवस्था बदले पनि, तिमी बदले पनि म कहिले बदलिन्न। म अझै पनि तिमीलाई धेरै माया गर्छु अञ्जली, धेरै माया गर्छु। तिम्रो यो अवस्था देख्दा मलाई जति दुःख कसलाई लागेको होला र? बाहिर देखाउन सक्दिनँ, तर भित्रभित्रै रोइरहेको छु म। खै खै मलाई थाहा छैन तिम्रो मनमा किन त्यस्तो कुविचार पलायो। सायद भाग्यमै त्यस्तै लेखेको रहेछ।
ओए, मलाई छोडेर कहीँ नजा है, डर लाग्छ। यो कसको घर हो? तेरो घर हो? किन मसँग नबोलेको त? म खराब मान्छे छु है, त्यही भएर रिसाएको हो त मसँग। अब म असल मान्छे बन्छु अनि मलाई धेरै माया गर है। अमरले भन्दा पनि धेरै माया गर्नुपर्छ मलाई है।
हस्।
तैँले मलाई माया गरिस् भने म यो घर छोडेर कहीँ जान्न, तसँगै यही घरमा बस्छु। अनि त मसँग बिहे गर है। त्यसपछि म तँलाई पनि माया गर्छु। ओइ, त मसँगै सधैँ यसरी नै बसिराख ल। त मसँगै यसरी नै बसिराखिस् भने म यो घरमा बस्छु, नत्र बस्दिनँ म, बस्दिनँ म। मसँग तै बसिराख्नु पर्छ, अरू पागलहरूसँग त बस्दिनँ म। तिनीहरूले मलाई मायै गर्दैनन्। तैँले त मलाई माया गर्छस् नि है?
यसरी घर छोडेर कहिल्यै हिँडेकी थिइनँ सावित्रीले। ऊ बाहिर गएकी भए भित्रबाट मूल ढोका र गेट कसरी लाग्यो? बडो आश्चर्य लाग्दो घटना भयो यो। घरभित्रै त कतै बेहोस भएर ढलिराखी त छैन? यदि त्यो भनौँ भने सबै ठाउँमा हेरिसक्यो, आफ्नो आफन्तहरूको माने कतै छैन। हे भगवान, कहाँ खोज्न जाउँ म?
ओए, हामी कहाँ जान लाग्या? मलाई छोडेर भाग्नु लाग्यो हो? नछोड है मलाई।
तिमीलाई छोडेर भाग्नु लागेको होइन अञ्जली, हामी बैठकमा जान लाग्यो। बुवा, आमाको केही पत्तो लागेन?
केही पत्तो लागेन बाबु, केही पत्तो लागेन। सबैतिर खोजिसके, कहीँ भेटिँदैन।
अनि मैले मारिदिएको भनेको होइन त? मलाई किन रिस उठाएको त? मैले यत्रो यत्रो बडे मानको खाल्डो खनेर गाडिदिएँ। अनि मेरो जुम्रा हेर्दे भनेको किन नहेरिदिएको त? मारे मैले। आफूलाई कस्तो जुम्राले टोकिरहेको छु।
अञ्जली, एकछिन चुप्पो होला बस। बुवा, अब के गर्ने होला त?
कहाँ गयो भनेको मेरो दिदी?
तेरो दिदी के त्यहाँ खल्तीमा लुकाएर राखेको छु मैले तेरो दिदीलाई।
मामा, खै केही पत्तो लागेको छैन आमाको।
भिनाजु, कि झगडा सगडा परेर राति नै मेरो दिदीलाई मारेर फालिदिनु भयो?
के भनिस्? के सोचेर यस्तो बोलिस् तैँले? भिनाजुमाथि यस्तो नचाहिँदो शङ्का गर्न अलिकति लाज लाग्दैन तँलाई?
त्यसो हो भने भन्नुहोस् कहाँ जानुभयो त मेरो दिदी? कि लास चाहियो कि सास चाहियो? मैले पनि सबै ठाउँमा खोजिसकेँ, कहीँ गएकी छैनन्।
त्यही त, हामी पनि छक्क परिरहेछौँ। ढोका गेट सबै बन्द छ, तर आमा भित्र हुनुहुन्न।
मलाई थाहा छ, तर म भन्दिनँ।
के भन्दैछिन् भान्जी? भान्जीले सबै थाहा छ त।
मामा, भान्जीको दिमागले काम गरिरहेको छैन।
ल ल सबैजना यता आउनु ल, ल ल छिटो।
होइन, कसले गर्यो यस्तो हालत हजुरको?
होइन, सबैतिर हेरियो, सबैतिर खोजियो, यही बाथरुममा चाहिँ हेरिन छ भने। होइन, आफ्नै घरभित्र कसले गर्यो सावित्रीको यस्तो हालत? जोसुकै होस्, सावित्रीको यस्तो हालत गर्ने मान्छेलाई म कदापि छोड्दिनँ।
घरकै मान्छे शत्रु रहेछन् भो त। अब नडराई भन्नुहोस् दिदी, म छु। हजुरको यस्तो हालत बनाउने को हो?
खै भाइ, मैले त पत्तै पाइनँ। रातिको 11-12 बजेको थियो। बाथरुम जान्छु भनेर आएँ, चुक्कुल मात्र के खोलेको थिएँ, पछाडिबाट के सुँगा जस्तो लाग्यो, त्यसपछि थाहै पाएन। होस आउँदा त हात खुट्टा बाँधेको थियो, मुखमा पट्टी लगाएको थियो। बोल्न खोजे, बोल्नै सकिनँ। बाथरुम पनि कोही आएनन्। झन्डै मरेको म। बाहिरको मान्छे त पक्कै होइन, घरकै मान्छे हुनुपर्छ। तर कसले गर्यो, किन गर्यो? ए हजुर, सबलाई बोलाएर केरकार गरिस्यो त, कसैलाई पनि छोड्नुहुन्न।
म सोध्दैछु, आमाको त्यस्तो हालत कसले बनायो? होइन, कोही किन बोल्दैन? बाहिरको मान्छेले त आएर पक्कै त्यस्तो गर्नु होला।
बाहिरको मान्छेको त काम हुँदै होइन नि।
मैले राम्रोसँग सोध्दैछु, राम्रोसँग सोद्धा सोध्दै इमान्दारितापूर्वक किन जवाफ नदिएको कसैले? खुरुक्क गल्ती स्वीकार है, नत्र नराम्रो गर्नु पनि आउँछ मलाई।
हेर्दा सबैजना राम्रो देखिन्छन्, तर मन भने कति कालो। ए नानी, के हो पारा? मेरो शङ्का सिधै तिमीहरूमाथि छ।
हामीले त त्यस्तो गरेको होइन मुवा, जे किरेखा भने पनि सक्छौँ।
कान्छा,
म त किन त्यसो गर्थेँ र हजुर?
ए बाबा, गरे त गर्यो, कसले?
किस्मा दिदी, किस्मा दिदी र त्यो फुच्ची खोइ त?
हो त, किस्मा त छैन त। कतै यो किस्माको काम त होइन? नपत्याउने खोलाले बगाउँछ भन्छन्, नत्र कहाँ गयो त किस्माको आमा छोरी?